नमस्ते सबैजनालाई, गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। शुभ दिन, शुभ बिहानी। न्यू भ्लगको साथमा आज पनि आइसके साथीहरू। अनि म चाहिँ भर्खर उठेको, अब चाहिँ मैले गर्नुपर्ने कामहरू सबै गर्छु। तपाईँहरूलाई त थाहा नै छ मैले बिहानमा उठेर के के काम गर्छु भनेर। मैले चाहिँ केही गरेको छैन, भर्खर चाहिँ मुख धोएर भिडियो ओपनिङ गरेको। अब चाहिँ फटाफट काम गर्नुपर्छ। अहिले चाहिँ हल्का अँध्यारो अँध्यारो जस्तो छ, रातभरि पानी परेर साथीहरू बिजोग छ। डर लाग्छ कि यो पानी धेरै पर्यो भने नि कता कता घटनाहरू घट्छ कि भन्ने डर लाग्छ। त्यही भएर चाहिँ अब चाहिँ म काम स्टार्ट गर्छु साथीहरू। तर मेरो भ्लग बनाउने कोही पनि हुनुहुन्न नि त, त्यही भएर अब सम्भव भयो भने देखाउँछु बिचमा थोरै थोरै, नत्र भने फटाफट काम गरिसकेपछि देखाउने छु। दैनिकी काम के के हुन्छ भनेर तपाईँले पहिला पहिलाको भिडियोमा नि हेरिसक्नु भएको होला। अब चाहिँ उज्यालो हुन थालिसक्यो, कोही पनि उठ्नु भएको छैन। अब दिदी उठेर कोठातिर गर्नुहुन्छ, म उठेर घरतिर गर्छु। सधैँ त्यही नै गर्छौँ हामीले। त्यही भएर चाहिँ अब म काम गर्छु। हाम्रो भिडियो कस्तो लाग्छ हेरेर माया प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला भन्दै आज दिनभरिको काम के के हुन्छ म हजुरहरूलाई देखाउने छु साथीहरू। अहिले चाहिँ सबै कामहरू गरेर सकाइसकेँ साथीहरू। हाम्रो घरतिर लाइन पनि आएन न, हिजो बिहानदेखि गएको, अहिलेसम्म लाइन पनि आएन, अँध्यारै छ, फोनमा चार्ज पनि छैन साथीहरू। अब चाहिँ तातो पानी तताएर खानु पऱ्यो। भर्खर मम्मी उठेर दुध लिन जानुभएको छ। भाँडा नि माझिसकेँ मैले, देख्न सक्नुहुन्छ। साँझको मौसम फिका फिका छ बरै। हामीले चाहिँ खाना खाइसक्यौँ साथीहरू। खाना खाएर मैले भाँडाहरू पनि माझेर टक्क सजाइसकेको छु। आज चाहिँ हाम्रो घरमा काम गर्ने मान्छेहरू हुनुहुन्छ। के गर्ने भन्दा पनि हामीले चाहिँ यो भाँडा राख्ने र्याक बनाउनु लागेको, योभन्दा नि अझै राम्रो। अनि भाँडा राख्ने र्याक अनि फेरि टेबल बनाउनु थाल्नु भएको छ दाइले र एकजना कर्मी दाइ अङ्कल आउनुभएको छ। किनभने यो चाहिँ एकदमै चिसो भएर यहाँ औँधीबाट यसरी उस गयो कि, त्यही भएर चाहिँ हामीले चाहिँ भाँडा राख्ने र्याक र एउटा टेबल बनाउनु लागेको साथीहरू। म देखाउँछु, काम गर्दै हुनुहुन्छ दाइहरूले उतापट्टि। कहाँ जाने होला यो कुखुरो? दाइले नि काम गर्दै हुनुहुन्थ्यो, त्यही भएर डर लाग्यो भिडियो देखाउनु। म चाहिँ अब यो दाल पिस्न लागेको साथीहरू। यतिका बेरसम्म आज चाहिँ हल्का हल्का घाम लागेको थियो नि त, त्यही भएर सुक्यो अहिलेलाई। अब चाहिँ म यो दाल केमा पिस्छु भन्दा धातोमा। कपिला दिदीले त्यहाँ घाँस काट्न आउनुभयो। म चाहिँ अब धातो पिस्छु। मस्तै छ फेरि दाल, यो देख्नलाई सुप यहाँ मस्तै छ। यो केरो हो कि, यो मधेसतिर पाइने केरो हो, यहाँ पनि हुँदो रहेछ। यो यसको नाम लतरे केरो, अजिब छ नाम फेरि। अब यो त सेबीहरू भइहाल्यो, सेबी, झिलङ्गे, लतरे केरो यहाँ धेरै मिस्से छ। म चाहिँ यहाँ दाल पिस्छु अब। उकुस मुकुस भएर आत्तिन्छु म त। बाहिर फेरि रहेनछ कि हाम्रो वातावरणमा फेरि बाहिर छ नि त। अनि हामीले फेरि यहाँ भाँडा राख्ने र्याक अनि फेरि टेबल बनाउन लागेको भएर सामानहरू पनि लथालिङ्गै छ साथीहरू, त्यसको लागि माइन्ड नगरिदिनु होला। गाउँघरतिरको भिडियो हेरेर इन्जोय लिनु होला। अब म धातामा सैया लाएर यो दाल पिस्छु। हाम्रो घरमा चाहिँ नयाँ चुलो पनि ल्याउनु भएको छ मम्मीले, यो चाहिँ नया हो, युज पनि गरेको छैन। अर्को बाहिर हो, बाहिर चाहिँ काम गर्दै हुनुहुन्छ दाइले र एकजना अङ्कलले। आवाज चाहिँ अलिक घ्यार घ्यार आएको होला, त्यसको लागि नो माइन्ड। म चाहिँ अब त्यो बढारेर पहिला सर्लक्क बल्ल पिस्छु। पहिला पनि पिसेको हो, यहाँ पहिला पनि दाल कुस्छ क्या। बाहिर चाहिँ काम गर्दै हुनुहुन्छ, सबैले आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ साथीहरू, कोही छैन हाम्रो घरमा खाली। ओहो, किन रिसियो? हँ, के भयो अरे? हामीले चाहिँ सधैँ धातामा पिस्नुको कारण किनभने साथीहरू, धातामा पिसेको दाल एकदम मिठो हुन्छ कि तिखारिलो हुन्छ। हामीले चाहिँ यो धातामा पिस्नुको कारण चाहिँ साथीहरू, यो धातामा पिसेको दाल चाहिँ एकदम मिठो तिखारिलो हुन्छ नि त, त्यो मिसिनमा पिसेको जस्तो हुँदैन। हुनलाई अब मिसिनमा राखेर पिस्ने जति घान पनि हुन्छ, हुनलाई टन्नै हुन्छ दाल, अनि त्यो मिसिनमा पिसेको त्यति मिठो नै हुँदैन क्या। त्यही भएर चाहिँ सकेसम्म धेरै जसो हामीले आफ्नै घरको धातामा पिसेर खान्छौँ, तर घरमै मिसिन पनि छ चनाको लागि पिसौँ भने चाहिँ, तर धातामा पिसेको चाहिँ एकदम मिठो हुन्छ नि त, त्यही भएर हामीले जहिले धातामा पिस्छौँ। अब चाहिँ म पिस्छु ढिला नगरिकन, साँझ फेरि यहीँ दाल खाने हो। हाम्रो रोशनी रिसाएर बुम छ, बुम बुम। आजभोलि त गीत नि गाउन्नन्। के भयो, सन्चो छैन र? हँ, ज्वरो आयो? ए होइन जी भाइ, साँच्चीकै तिमीलाई ज्वरो आयो सायद जस्तो। बाहिर पनि लथालिङ्ग। अब यो कम्प्लिट नगरेसम्म यस्तै हुन्छ। म दाल पिस्छु। किन भोक लाग्यो र? हँ, सुक्खा रोटी खाने र? ऊ देखाउँ क्या, मैले बिहान राखेको छु दुइटा। खाने हो दालसँग। तर चाहिँ रोशनी चाहिँ बिरामी हुने जस्तै भइछिन्, राता राता रहेछन् साथीहरू। अब मौसमै त्यस्तै छ। म त पिस्छु भए फेरि साँझ सनालाई मसुराको दाल नि हो, तर पिस्न पऱ्यो छिट्टै, मस्तै जे हो। आँखा त रातो भयो तिम्रो त। हाम्रो रोशनी बिरामी भएन नि एकदम घरै सुन्नुहुन्छ। रोशनी, के थियो आज स्कुलमा प्रोग्राम? के थिएन। दिदी किन आउनु भएन त? मैले चाहिँ यति पिसेँ साथीहरू, पहिला पिसेको चाहिँ उठाएर राखेको छु, फेरि अब यत्रो अझै पसिना केही गर्नुहुन्न, एकदम पसिना दिन्छ यो धातो भित्र त लास्ट चाहिँ अझै छ यत्तिका। बाहिर काम गर्दा गर्न लाउनु भयो, त्यही भएर चाहिँ कस्तो भिडियो बनाउन अल्छी लाग्यो कि, बाहिरको साउन्ड जति पुरै भित्र आएर। मैले चाहिँ यति दाल पिसिसकेँ साथीहरू, अब यति बाँकी हो। बाहिर चाहिँ काम गर्न लाउनु भयो नि त, त्यो मिसिनको पुरै साउन्ड मतिर आएर के साउन्डै नबुझेको क्या। आज चाहिँ भिडियो बनाउन एकदम गाह्रो भयो साथीहरू, घर बसेर बाहिर अब खासै केही कामहरू छैन नि त, त्यही भएर बाहिर गइएन, घरै बसेर भिडियो बनाउँदा चाहिँ मिसिनको आवाज आएर।
हाम्रो चाहिँ घरमा अब फर्निचरको सामानहरू बनाउन लाउनु भएको छ नि त, त्यही भएर चाहिँ घरमा आज मैले खासै राम्रो भिडियोहरू बनाउन पाएन। त्यो मेसिनको आवाजले चाहिँ अब मेसिनको साउन्ड बढी आयो नि त, त्यही भएर थोरै थोरै क्लिकहरू राखेको छु। प्लिज माइन्ड नगरिकन हेरिदिनु होला। अब त्यो मेसिनको आवाज बढी नै आएको छ नि त, अब फर्निचरहरूको काम गर्दाखेरि चाहिँ मेसिन लगाउनु पर्छ, त्यही भएर चाहिँ कस्तो घाँटी दुखेको, त्यही भएर त्यो मेसिनको आवाज बढी आएको छ साथीहरू, त्यसको लागि प्लिज माइन्ड नगरिदिनु होला। ल साथीहरू, मैले चाहिँ घाँस पनि लिएर आएँ, दालहरू पिसेर घाँस पनि लिएर आइसकेँ। धेरै टाढा गएको होइन म, यति पलतिर यहाँ चाहिँ काटेको हो। दिदीले चाहिँ आज खाना बनाउँदै हुनुहुन्छ, मैले घाँस काटेको। आजको लागि भिडियो यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। थाहा छ मलाई तपाईँहरूलाई त्यस्तो रमाइलो रमाइलो खालको भिडियोहरू मैले बनाउन सकेको छैन, तपाईँहरूलाई पनि थाहा होला नि त, दिपु घरमा हुनुहुन्न, त्यही भएर मैले जे जे कामहरू गरेको छु है, दिनभरि जे जे गर्छु तिनीहरू सबै देखाएको छु साथीहरू। अनि कुनै कुनै कामहरू त अब मैले देखाउन पनि सकेको छैन, सम्भव पनि हुँदैन। हाम्रो गाउँतिर चाहिँ लाइटको प्रब्लम छ, त्यही भएर मोबाइलमा चार्ज पनि हुँदैन, खासै त्यस्तरी भिडियोहरू बनाउन पाएको छैन साथीहरू। दिपु आइसकेपछि तपाईँहरूलाई प्र्याङ्क भिडियो पनि देखाउनेछ। अनि आजको भिडियो कस्तो लाग्छ हेरेर माया गरिदिनु चाहिँ नभुल्नुहोला। माया गरिरहनु भएको छ, साथ सपोर्ट पनि दिइरहनु भएको छ साथीहरू। सधैँभरि यस्तै माया साथ सपोर्ट पाइरहौँ भन्ने आशा गरेको छु। आजको लागि बिदा लिन चाहन्छु। भोलि नेक्स्ट भिडियोमा आउनेछु, नयाँ भिडियोको साथमा आउनेछु भन्ने कोसिस गरेको छु। अब भोलि पर्सिमा त दिपु पनि आउनुहुन्छ, त्यसपछि नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू देखाउनेछु। खास साथीहरू, यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला अनि छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा लिन चाहन्छु। बाई बाई सबैजनालाई।